여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 13को छुमाल वाल्दोङ अर्थात् सप्ताहन्तको क्रियाकलाप। सो यो च्याप्टरको चाहिँ कम्प्लिटली मिनिङलाई चाहिँ समावेश गरेर यो भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। सो त्यसैले अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ है, छुमाल। छुमाल भनेको के हो? सप्ताहन्त। सप्ताहन्त के अरे त? छुमाल भनेको सप्ताहन्त। सप्ताहन्त भनेको चाहिँ जस्तै अब कोरियामा चाहिँ हप्तामा दुईचोटि छुट्टी हुन्छ है, 2 दिन बिदा हुन्छ है। एउटा भनेको शनिबार र अर्को भनेको आइतबार। सो यो 2 दिनको बिदालाई चाहिँ छुमाल, सप्ताहन्त, यो छुमाल भनेर चाहिँ भन्छ है। सो त्यसै गरी अर्को हेरौँ वाल्दोङ। वाल्दोङ भनेको के हो? क्रियाकलाप। के अरे त? क्रियाकलाप, एक्टिभिटिज। त्यसै गरी अर्को हेरौँ है खिबुन। खिबुन भनेको के हो? मुड। खिबुन भनेको मुड। त्यसै गरी अर्को हेरौँ छोङ्ग्यो। छोङ्ग्यो भनेको के हो? धर्म। के अरे त? धर्म। सो त्यसै गरी अर्को हेरौँ है छुक्कु आदा। छुक्कु आदा भनेको के हो? फुटबल खेल्नु। के अरे त? फुटबल खेल्नु। सो त्यसै गरी अर्को हेरौँ है हेल्सुरुल हादा भनेको के हो? जिम गर्नु। के अरे त? जिम गर्नु। त्यसै गरी अर्को हेरौँ थाक्कुरुल छिदा भनेको के हो? टेबल टेनिस खेल्नु। के अरे त? टेबल टेनिस खेल्नु। सो त्यसै गरी अर्को हेरौँ उन्दोङ। उन्दोङ भनेको के हो? व्यायाम अथवा खेल। व्यायाम अथवा खेल। त्यसै गरी अर्को हेरौँ मोइम। मोइम भनेको के हो? भेला। के अरे त? भेला। त्यसै गरी अर्को हेरौँ खोयाङ। खोयाङ भनेको के हो? गाउँ। खोयाङ भनेको गाउँ, आफू जन्मिएको ठाउँ है। सो त्यसै गरी अर्को हेरौँ साराम। साराम भनेको के हो? मान्छे। साराम भनेको मान्छे। त्यसै गरी अर्को हेरौँ मान्नादा। मान्नादा भनेको भेट्नु। के अरे त? भेट्नु। त्यसै गरी अर्को हेरौँ छिङ्गु। छिङ्गु भनेको के हो? साथी। के अरे त? साथी। त्यसै गरी अर्को हेरौँ छिप। छिप भनेको घर। छिप भनेको घर। त्यसै गरी अर्को हेरौँ फाङमुन हादा। फाङमुन हादा भनेको के हो? भिजिट गर्नु। के अरे त? भिजिट गर्नु। कसैको घर भिजिट गर्नुलाई चाहिँ फाङमुन हादा भन्छ है। सो त्यसै गरी अर्को हेरौँ छोङ्ग्यो सेङवाल भनेको के हो? धार्मिक जनजीवन। के अरे त? धार्मिक जनजीवन। सो त्यसै गरी अर्को हेरौँ छल। छल भनेको के हो? गुम्बा। के अरे त? गुम्बा। त्यसै गरी अर्को हेरौँ सावने खादा भनेको के हो? मस्जिद जानु। के अरे त? मस्जिद जानु। त्यसै गरी अर्को हेरौँ येबुरुल थुरिदा भनेको के हो? आराधना गर्नु। के अरे त? आराधना गर्नु। सो त्यसै गरी अर्को हेरौँ है खेइमुल हादा। खेइमुल हादा भनेको के हो? गेम खेल्नु। के अरे त? गेम खेल्नु। त्यसै गरी अर्को हेरौँ नोरेफाङ। नोरेफाङ भनेको के हो? गीत गाउने घर अथवा गीत गाउने कोठा है, एउटा रुम हुन्छ घर जस्तो। सो त्यसलाई चाहिँ नोरेफाङ भन्छ है, जहाँ चाहिँ हामीले गएर गीत गाउन सकिन्छ। त्यसै गरी अर्को हेरौँ नोरेरुल फुरुदा। नोरेरुल फुरुदा भनेको के हो? गीत गाउनु। के अरे त? गीत चाहिँ गाउनु। त्यसै गरी अर्को हेरौँ उन्दोङजाङ। उन्दोङजाङ भनेको के हो? खेल मैदान। के अरे त? खेल मैदान, स्टेडियम भन्दा पनि हुन्छ। त्यसै गरी अर्को हेरौँ हेल्सुजाङ। हेल्सुजाङ भनेको के हो? जिम हल। के अरे त? जिम सेन्टर अथवा जिम हल। सो त्यसै गरी अर्को हेरौँ थाक्कुजाङ। थाक्कुजाङ भनेको के हो? टेनिस खेल्ने ठाउँ। के अरे त? टेनिस खेल्ने ठाउँ। त्यसै गरी अर्को हेरौँ फिसिफाङ। फिसिफाङ भनेको के हो? साइबर है, पिसिपाङ साइबर। त्यसै गरी अर्को हेरौँ खेवेक। खेवेक भनेको के हो? योजना। के अरे त? योजना। त्यसै गरी अर्को हेरौँ खिसुक्सा। खिसुक्सा भनेको के हो? होस्टेल। के अरे त? होस्टेल। त्यसै गरी अर्को हेरौँ युगेसिल। युगेसिल भनेको के हो? आराम गर्ने कोठा। के अरे त? आराम गर्ने कोठा। सो त्यसै गरी अर्को हेरौँ है सिगानी इत्ता भनेको के हो? समय हुनु। के अरे त? समय हुनु। त्यसै गरी अर्को हेरौँ सिगानी अप्ता। सिगानी अप्ता भनेको समय नहुनु। के अरे त? समय नहुनु। त्यसै गरी अर्को हेरौँ इरी मान्था। इरी मान्था भनेको के हो? काम धेरै हुनु। के अरे त? काम धेरै हुनु। त्यसै गरी अर्को हेरौँ इरी छक्ता भनेको के हो? काम थोरै हुनु। काम चाहिँ थोरै हुनु। त्यसै गरी अर्को हेरौँ है याक्सोगी इत्ता भनेको के हो? बाचा हुनु। याक्सोक भनेको बाचा है, वचन, वचन हुनु, बाचा हुनु। सो त्यसै गरी अर्को हेरौँ याक्सोगी अप्ता भनेको के हो? बाचा नहुनु, वचन चाहिँ नहुनु। त्यसै गरी अर्को हेरौँ फाप्पुदा। फाप्पुदा भनेको व्यस्त हुनु। के अरे त? व्यस्त हुनु।
अथवा बिजी हुनु। त्यसै गरी अर्को हेरौँ हानगा हादा। हानगा हादा भनेको फुर्सदिलो हुनु। के अरे त? फुर्सदिलो हुनु। त्यसै गरी अर्को हेरौँ खिबुन। खिबुन भनेको मुड। खिबुन भनेको मुड। त्यसै गरी अर्को हेरौँ खिपुदा। खिपुदा भनेको खुसी हुनु। के अरे त? खुसी हुनु। सो त्यसै गरी अर्को हेरौँ है फिगोन हादा। फिगोन हादा भनेको थकित हुनु अथवा थकान लाग्नु है। त्यसै गरी अर्को हेरौँ छेमी अप्ता। छेमी अप्ता भनेको रमाइलो नहुनु। के अरे त? रमाइलो नहुनु। त्यसै गरी अर्को हेरौँ छुलगप्ता। छुलगप्ता भनेको रमाउनु। छुलगप्ता भनेको रमाउनु। त्यसै गरी अर्को हेरौँ सिमसिम हादा। सिमसिम हादा भनेको के हो? अल्छी लाग्नु। के अरे त? अल्छी लाग्नु। त्यसै गरी अर्को हेरौँ सुल। सुल भनेको के हो? रक्सी। सुल भनेको रक्सी। सो त्यसै गरी अर्को हेरौँ है थोइजी खोगी। थोइजी खोगी भनेको के हो? सुँगुरको मासु। थोइजी भनेको सुँगुर है, खोगी भनेको मासु, त्यसैले सुँगुरको मासु। त्यसै गरी अर्को हेरौँ मासिदा। मासिदा भनेको पिउनु। मासिदा भनेको पिउनु। त्यसै गरी अर्को हेरौँ इक्ता। इक्ता भनेको पढ्नु। के अरे त? पढ्नु। त्यसै गरी अर्को हेरौँ मक्ता। मक्ता भनेको खानु। मक्ता भनेको खानु। त्यसै गरी अर्को हेरौँ थारिदा। थारिदा भनेको के हो? आइरन गर्नु, आइरन लगाउनु अथवा इस्त्री गर्नु भन्दा पनि हुन्छ है। सो त्यसै गरी अर्को हेरौँ छुलगुन हादा। छुलगुन हादा भनेको के हो? काममा जानु, ड्युटीमा चाहिँ जाने समय भन्दा पनि हुन्छ अथवा जानु भन्दा पनि हुन्छ। त्यसै गरी अर्को हेरौँ थारिमी। थारिमी भनेको के हो? आइरन। के अरे त? आइरन। त्यसै गरी अर्को हेरौँ सानछेक। सानछेक भनेको के हो? हिँडडुल गर्नु, जगिङ गर्नु भन्दा पनि हुन्छ है। सो त्यसै गरी अर्को हेरौँ है छुक्कु। छुक्कु भनेको के हो? फुटबल। छुक्कु भनेको फुटबल। त्यसै गरी अर्को हेरौँ छङसोगी। छङसोगी भनेको के हो? भ्याकुम क्लिनर। के अरे त? Vacuum cleaner. So त्यसै गरी अर्को हेरौँ है छोन्जुङ। छोन्जुङ भनेको के हो? सम्मान। के अरे त? सम्मान। सो त्यसै गरी अर्को हेरौँ है था छुङ्यो भनेको के हो? सबै धर्म है। था भनेको सबै, छुङ्यो भनेको के हो? धर्म है। त्यसैले सबै धर्म। त्यसै गरी अर्को हेरौँ यरोन। यरोन भनेको के हो? जनमत। जनमत। के अरे त? जनमत। सो त्यसै गरी अर्को हेरौँ है तारुमेन। तारुमेन भनेको के हो? पछ्यायो भने। के अरे त? पछ्यायो भने। सो त्यसै गरी अर्को हेरौँ है फुलग्यो। फुलग्यो भनेको के हो? बुद्धिस्ट धर्म। सो त्यसै गरी अर्को हेरौँ है छन्जुग्यो भनेको के हो? क्याथोलिक धर्म। के अरे त? क्याथोलिक धर्म। त्यसै गरी अर्को हेरौँ खिथा। खिथा भनेको के हो? अन्य। खिथा भनेको अन्य। त्यसै गरी अर्को हेरौँ है सिन्जा। सिन्जा भनेको अनुयायी। के अरे त? अनुयायी। त्यसै गरी अर्को हेरौँ है नामसङ। नामसङ भनेको पुरुष। के अरे त? पुरुष। त्यसै गरी अर्को हेरौँ यसङ। यसङ भनेको महिला। यसङ भनेको महिला। सो त्यसै गरी अर्को हेरौँ फियुल। फ्युल भनेको के हो? दर अथवा अनुपात। दर अथवा अनुपात। त्यसै गरी अर्को हेरौँ है खुरन्दे। खुरन्दे भनेको के हो? तर पनि। के अरे त? तर पनि। त्यसै गरी अर्को हेरौँ फुजनिम। फुजनिम भनेको बुद्ध भगवान है। फुजनिम भनेको चाहिँ बुद्ध भगवान। त्यसै गरी अर्को हेरौँ ओसिन्नाल। ओसिन्नाल भनेको जन्मनु भएको। के अरे त? जन्मनु भएको। त्यसै गरी अर्को हेरौँ उम्न्यक। उम्न्यक भनेको के हो? कोरियन पात्रो। के अरे त? कोरियन पात्रो। सो त्यसै गरी अर्को हेरौँ है याङन्यक। याङन्यक भनेको के हो? अङ्ग्रेजी पात्रो। के अरे त? अङ्ग्रेजी पात्रो। त्यसै गरी अर्को हेरौँ है छिजङ थोइदा। छिजङ थोइदा भनेको तोक्नु अथवा तय गर्नु। के अरे त? तोक्नु है। त्यसै गरी अर्को हेरौँ छोङ्ग्योगा अप्ता भनेको धर्म नहुनु। के अरे त? धर्म नहुनु। त्यसै गरी अर्को हेरौँ मित्ता। मित्ता भनेको विश्वास गर्नु। के अरे त? विश्वास गर्नु। त्यसै गरी अर्को हेरौँ है नाइ। नाइ भनेको उमेर। नाइ भनेको उमेर। सो त्यसै गरी अर्को हेरौँ है खाजाङ मान्था भनेको सबैभन्दा धेरै हुनु। के अरे त? सबैभन्दा धेरै हुनु। त्यसै गरी अर्को हेरौँ खुक्का। खुक्का भनेको के हो? राष्ट्र। के अरे त? राष्ट्र। त्यसै गरी अर्को हेरौँ थानसेङिल भनेको के हो? जन्मिएको दिन। जन्मिएको दिन। त्यसै गरी अर्को हेरौँ है थायाङहान। थायाङहान भनेको के हो? विभिन्न। के अरे त? विभिन्न। त्यसै गरी अर्को हेरौँ है साङथे। साङथे भनेको अवस्था। साङथे भनेको अवस्था। सो त्यसै गरी अर्को हेरौँ है खिदो। खिदो भनेको प्रार्थना। के अरे त? प्रार्थना। त्यसै गरी अर्को हेरौँ सुल्फुदा। सुल्फुदा भनेको दुखी हुनु। के अरे त? दुखी हुनु। त्यसै गरी अर्को हेरौँ है छेर्यो। छेर्यो भनेको सामग्री। के अरे त? सामग्री। त्यसै गरी अर्को हेरौँ छिर्यो। छिर्यो भनेको चाहिँ उपचार है। छिर्यो भनेको उपचार। सो त्यसै गरी अर्को हेरौँ छङमाल। छङमाल भनेको साँच्चै अथवा साँच्चीकै। साँच्चीकै अथवा साँच्चै है छङमाल भनेको। त्यसै गरी अर्को हेरौँ ख्याङु। ख्याङु भनेको अवस्था। ख्याङु भनेको अवस्था। त्यसै गरी अर्को हेरौँ सुन। सुन भनेको के हो? पवित्र। के अरे त? पवित्र। त्यसै गरी अर्को हेरौँ खेइन। खेइन भनेको व्यक्तिगत। खेइन भनेको चाहिँ व्यक्तिगत। सो आजको हाम्रो च्याप्टर 13 को मिनिङ चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। सो तपाईहरुले यसलाई चाहिँ मजासँग पढ्नुहोला र यदि कुनै त्यस्तो सल्लाह सुझाव दिनु छ अथवा कुनै नयाँ टपिकमा चाहिँ भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईहरुलाई यो सिरिज मन परिरहेको छ भने तपाईहरुले आफ्नो साथीहरूलाई पनि भिडियो रेकमेन्ड गरेर हेल्प पुर्याउन सक्नुहुन्छ है। सो अब आउने नेक्स्ट भिडियोमा चाहिँ म च्याप्टर 14 को कम्प्लिटली मिनिङ चाहिँ लिएर आउनेछु। त्यतिन्जेल चाहिँ तपाईहरुले यो 13 च्याप्टरको मिनिङलाई चाहिँ मजासँगले पढ्नुहोला र प्रिभियस भिडियोहरूमा, पहिलाको भिडियोहरूमा चाहिँ मैले च्याप्टर 1 देखि 12 सम्मको चाहिँ कम्प्लिटली मिनिङ चाहिँ बनाइसकेको छु, मिनिङको भिडियो चाहिँ बनाइसकेको छु, जुन चाहिँ तपाईहरुले च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।